गौरवेण। देवताहरू कहाँ मान्नुहुन्छ, हामी जस्तै त हो भनेर हो कि होइन रहेछ भनेर सत्यलोकमा लगेर सबै साधन लगाइदिन्छ। एकतिर भागवत राख्दा भागवतको पल्ला गराउनुहुन्छ, पृथ्वीमा आउनुहुन्छ। 7 दिन बित्छ, महाराज परीक्षितको मुक्ति हुन्छ। अब मुक्ति भने चाहिँ के हो होइन, जो आउँछ मुक्ति भन्छ। हेर्नु, स्वतन्त्र मोक्षमित्या हो पण्डित शास्त्रको विधा। कोविदा भनेको विद्वानहरूले, पण्डितहरूले के भन्छन्, हामीले यो पितृहरूलाई यदि यमराजका दूतहरूको पासमा परेको भए त्यस्तो पासमा पर्न नपरोस्, मुक्ति होस् भनेको उहाँहरूलाई स्वतन्त्रता रहोस् भनेर लगाएको मुक्ति भनेको त्यही। हेर्नुहोस्, कसैले भन्छ नि फलानु जेलबाट मुक्ति भयो भन्छन् भनेको अब उसको सजाय सिद्धियो, स्वतन्त्र भयो। गुरु गोविन्द भगवानको देवताहरू सबै आउनुहुन्छ, सुन्न पाउनुहुन्न।
जय।
महाराज परीक्षित सुनेर मुक्ति भएको देखिसकेपछि देवताहरू पनि पुरा धाता विस्मित।
गुरु गोविन्द भगवानको जय।
धाता भनेको ब्रह्माजी, ब्रह्माजीको चारवटा मस्तकले नभ्याएको हामीले कसरी भ्याउनु? यो भागवतको महिमा बताउनको लागि ब्रह्माजी नतमस्तक हुनुहुन्छ। अब यहाँ महात्म्यमा बताइएको छ, नारदजी पृथ्वीमा सबैभन्दा श्रेष्ठ भूमि भनेर सारा तीर्थ जानुहुन्छ। जाँदाखेरि मनमा काहीँ पनि सन्तोष हुँदैन, वृन्दावनमा जानुहुन्छ। त्यसपछिबाट अगाडि बढ्दै जानुहुन्छ। यमुनाको किनारबाट हिँड्दै गर्नुभएको थियो। एकजना स्त्रीले बोलाउनुहुन्छ, ए साधु एकछिन बस न भन्दा नारदजी भन्नुहुन्छ, समय ठिक छैन, को हो तिमी भन्दाखेरि म भक्ति मेरा ज्ञान र वैराग्य बुढा भएर बसेका छन् भनेपछि अब बुढाहरूलाई के गरी उठाउने भन्दाखेरि 100वटा स्त्रीले हम्किराखेका थिए।
यो साधु खत्री
नारदजीले भन्नुभयो, मलाई त वेदको ज्ञान छ, सबै उपनिषदको ज्ञान छ।
मिलेर
मुखम संयोज्य कर्णान्ते सप्तमुच्चै समुच्चरण। नारदजीले जानुहुन्छ, कानमै वेद वेदान्त सुनाउनुहुन्छ, उपनिषद सुनाउनुहुन्छ, गीता पाठ सुनाउनुहुन्छ, उठ्दैनन्, आइ गर्छन्, सुत्छन्, चिन्ता पर्छ, कसलाई सोध्ने भनेर जानुहुन्छ। बद्रिका आश्रम तपस्या गर्न जानु लाग्नुभएका सनक सनन्दन सनातन र सनत कुमार चार ऋषिहरूसँग भेट हुन्छ। ए नारद, लोभीको धन हराएको जस्तो अनुहार लाएर कहाँ हिँड्यो भन्दाखेरि पृथ्वीमा गइदिएँ, यस्तो यस्तो भयो, सबै बताइदिनुहुन्छ।
होइन दाइ, मैले के बोल्नु सकेँ त अब?
त्यसो भए यसको लागि के गर्ने भन्दा आकाशवाणी हुन्छ, सत्कर्म सूचको नूनम।
होइन, के थाहा कसले दिएर ए तपाईँ म खिचिदिन्छु
अब त्यसको लागि त सत्कर्म गर्नुपर्छ भन्छ। के हो सत्कर्म? बाटी पौवा बनाउनु, कसै अनाथलाई सहयोग गर्नु, वस्त्र दान गर्नु, अन्न दान गर्नु, के हो भन्दाखेरि सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधै श्रीमद भागवतालाप सतु सुखादिवे।
के रे यार, यो तपाईँ त्यहीँ बस्नु। अलिक दाउरा छैन ल
के भन्नुहुन्छ? सत्कर्म भनेको भागवत लगाउनु हो, जहाँ सुखदेवजीले निष्ठापूर्वक
क्यामेराम्यान यस्तो लड्यो अहिले, क्यामेरा खिच्नै आउँदैन कि तिमीहरू?
मर्यादा कायम भागवत अनि उति दियो, उति दियो भनेर गरेपछि सबै हेर्नु, तपाईँका न पितृका त्यहाँ न श्राद्ध हुन्छ, न पितृका नाममा केही हुन्छ।
यस्तो भिडियो खिच्न आउँदैन रहेछ तिमीलाई।
त्यो त्यत्तिकै पैसा लगाएर मेरो पितृको उद्धार होस् भन्ने भएर हुँदैन। तर वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता, पितृहरूलाई त वाक्य पुग्नु पर्यो। अनि नारदजीले लगाउनुहुन्छ भागवत, सनकादि कुमारहरूले भन्नुहुन्छ अब कहाँ लाउने, घर छैन, हेर्नु घर नहुनेले पनि लाउनु मिल्छ यो भागवत भनेपछि अब ज्ञान र वैराग्य लडेर बसेका छन् वृन्दावनमा, यमुनाको नदीका किनारमा, हरिद्वारमा भागवत लाउनुहुन्छ। य समीपस्थ जीवानाम वैरम चेतसी न स्थितम, जहाँ बसेपछि वैरभाव हटेर जान्छ त्यहाँ लगाउनुहुन्छ। देवताहरूले तपस्याहरूले सिद्ध गरेको स्थानमा हुन्छ, लगाउनुहुन्छ। भागवत लगाएपछि पूर्ण भएपछि ननर्तमध्येत्रिकमेव तत्रम भक्त्यादिकानां नटवद सुदेश, नाटकको जस्तै रूप धारण गरेर भक्ति महारानी ज्ञान र वैराग्यलाई नाच्दै नाच्दै लिएर आउनुहुन्छ। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासी श्री कृष्ण गोविन्द हरे मुरारे नाथे नारायण।
यहाँ आएको परिवारलाई
ऐ कस्ता थिए?
यत्रो यज्ञ गर्नुहुँदैछ।
सबै कपाल सुकेका सुकेका कान चल्दा थिए। अहिले को हो तिमी भन्दा म भक्ति किन आएको भन्दा चतुर्वेदका फलानु बालुवालाई के गर्न सक्छ भने भक्तलाई भगवान बनाइदिने र भवरोगी यो सबैको उद्धार गरिदिने।
धन्यवाद। राजकुमार। र भने अब यो आज परिवारलाई चाहिँ यहाँ यत्रो अनुसरण गर्ने होइन मौका दिनु भएकोमा धेरै धेरै धन्यवाद।
अब भवरोग भनेको अनि पनि जन्मनु अनि पनि मर्नु अनि पनि गर्भै चिर गई।
यहाँ आएको पितृहरू चाहिँ उद्धार होस् भन्ने कामना सहित होइन। अब आजको पास नभनी सकिँदैछ, सक्यो भन्ने मिल्यो, सकिँदैछ भने।
पार लगा।
गोविन्द
तल पहिरा ठुलो पहिरा।
अब यहाँ एउटा हाम्रा घर पनि यही वर्षको यही स्थान मलाई लाग्यो।
लडिरहेका ज्ञान र वैराग्यको लागि कोसौँ टाढा पर्छ हरिद्वार। हरिद्वारको किनारमा सङ्कल्पको नाम सङ्कल्प कसको नाममा गरिन्छ? हामीले गोकर्णमा श्राद्ध गर्छौँ, गयामा गर्छौँ, जहाँ गर्छौँ जसको नाम र गोत्र उच्चारण गरेर गरिन्छ त्यो नै प्रधान कुरो रहन्छ। अनि भक्तिका ज्ञान र वैराग्यको उद्धार हुन्छ, भक्ति गर्नेको त उद्धार भइहाल्छ, पापीको उद्धार हुन्छ कि हुँदैन कलियुगमा भने हुन्छ भनेर वेद जानेका महिला दान गर्दैनन्, पत्नी हुन्छन् धुन्धुली, अनि त्यसपछि सन्तान भएन भनेर मर्न जान्छन्। एउटा योगीको पाउ समाउँछन्, मर्न लागेपछि योगीले भन्छन् हेर बाबु शास्त्र सन्तान छैन भन्दाखेरि।
हामी गीत पापीको पनि उद्धार हुन्छ र।